여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि मैले तपाईहरुको लागि चाहिँ 뭣에 대한 सम्बन्धी चाहिँ केही क्वेसनहरु चाहिँ मैले यस भिडियोमा चाहिँ लिएर आएको छु र जुन चाहिँ हाम्रो फाइनल एक्जाममा चाहिँ अनिवार्य सोध्ने गरिन्छ क्वेसनहरु चाहिँ। र विशेष गरी तपाईहरु चाहिँ आउँदै गरेको एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर चाहिँ राख्नुहोला। सो अब हामी ढिला नगरी 뭣에 대한तर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ। एक नम्बरमा के भनिरहेछ, 제 동생이 부산 대학교에서 공부를 하고 있습니다। मेरो 동생 भनेको चाहिँ के हो, भाइ अथवा बहिनी, जुन चाहिँ आफूभन्दा उमेरमा सानाहरू है। मेरा भाइ अथवा बहिनी बुसानको 대학교मा चाहिँ अध्ययन गरिरहेको छ अथवा छिन्। 이 월 말에 भनेको यो महिनाको अन्तिममा अथवा यो महिनाको मसान्तमा। 이번 학기가 끝납니다 भनेको यो पटकको हाक्की भनेको चाहिँ यो सेमिस्टर है, सेमिस्टर चाहिँ सकिन्छ। खु थाउमे त्यसपछि याक हान्थाल थोङान सुमिदा, त्यसपछि चाहिँ याक भनेको लगभग है, लगभग एक महिना अवधि आराम गर्छ अथवा गर्छिन्। अब यो कुनसँग मिल्छ तल अप्सनमा हेरौँ। एकमा छ फाङहाक, फाङहाक भनेको चाहिँ शैक्षिक विधा है, के अरे त शैक्षिक विधा। त्यसै गरी दुईमा छ यन्यु, यन्यु भनेको वार्षिक विधा। त्यसै गरी तिनमा छ फेङ्गा, फेङ्गा भनेको बिरामी विधा। र त्यसै गरी अर्को छ युइल, युइल भनेको चाहिँ विधा, सार्वजनिक विधा है। अब यहाँ कुन चाहिँ मिल्छ भन्दाखेरि चाहिँ यहाँ मिल्ने भनेको एक है, फाङहाक शैक्षिक विधा। किन भन्दाखेरि मेरो भाइ अथवा बहिनी चाहिँ बुसानको थे हाक्यमा चाहिँ अध्ययन गरिरहेको छ। अब अध्ययनसँग सम्बन्धित भएपछि अब यहाँ कुन हुन्छ त, पक्कै पनि फाङहाक हुन्छ है। यो वार्षिक विधा मिल्दैन, यो बिरामी विधा मिल्दैन, यो सार्वजनिक यो विधा चाहिँ मिल्दैन है। एन्सर फाङहाक। त्यसै गरी अब दुई नम्बरमा हेरौँ। छे सोगी छुवाजी आनास भनेको मेरो पेट, सोग भनेको चाहिँ भित्र है, भित्री भाग जसलाई चाहिँ पेट भनिन्छ। मेरो पेट चाहिँ राम्रो नभएर, मतलब खराब भएर अथवा राम्रो नभएर खम्सारुल हे फात्नुन्ते भनेको चेक गरी हेरेको थिएँ, तर आमी, आम भनेको चाहिँ यो क्यान्सर भन्छ है, आमी खल्य दागो हेसुमिदा, क्यान्सर चाहिँ लागो भनेर भन्नुभयो। अब मेरो पेट चाहिँ खराब भएर चाहिँ चेक गरी हेरेको थिएँ, तर क्यान्सर चाहिँ लागो भनेर भन्नुभयो। मोरे भनेको पर्सि, पर्सि सुसुल फादय हेस भनेको पर्सि चाहिँ अपरेसन लिनुपर्ने भएर अथवा गर्नुपर्ने भएर नेरुन भनेको भोलि आमुगद्दो भनेको केही कुरा पनि मग्जी मालिगो हेसुम्निदा, केही कुरा पनि नखानु भनेर भन्नुभयो। अब तल अप्सनमा हेरौँ। एकमा छ ख्वासोक, ख्वासोक भनेको के हो त तीव्र गति। अब यो तीव्र गति सम्बन्धी त केही कुरा गरेकै छैन, यो मिल्दैन है। त्यसै गरी दुईमा छ खुम्सिक, खुम्सिक भनेको चाहिँ यो खाना निषेध है, खाना निषेध। अब यहाँ माथि के भनिरहेको छ त, पर्सि चाहिँ अपरेसन गर्नुपर्ने भएको छ, भोलि चाहिँ केही कुरा पनि नखानु भनेर भन्नुभयो। अब खानालाई के गर्यो त, निषेध गर्यो नि त, त्यसैले एन्सर दुई हुन्छ है, खुम्सिक खाना निषेध। तिनमा छ ख्वासिक, ख्वासिक भनेको चाहिँ यो धेरै खानु है, धेरै खानु, यो मिल्दैन। तिनमा छ शिक्षा, यो पनि खानु नै हो, यो मिल्दैन। एन्सर दुई हुन्छ है। सो अब त्यसै गरी तिन नम्बरमा हेरौँ है। खेतुङ खादुनुन सायुङ फबी आजु खानदान हाम्निदा भनेको सवारी कार्ड प्रयोग गर्ने तरिका चाहिँ ज्यादै सरल छ। खेतुङ खादु रुल सायुङ हाम्यन भनेको सवारी कार्ड प्रयोग गरियो भने फ्यान्ली हागी भनेको सहज र हारिनु फादगिदु हाम्निदा भनेको डिस्काउन्ट पाउने पनि गर्दछ। खेतुङ खादु नुन फसु छ्याछल घ्वा ट्याक्सी सायुङ खानु हाम्निदा भनेको खेतुङ सवारी कार्ड चाहिँ बस, छ्याछल साथै ट्याक्सीमा चाहिँ प्रयोग गर्न सम्भव छ। अब यहाँ चाहिँ के भनिरहेको छ, सवारी कार्ड प्रयोग गर्ने तरिका सहज छ। अब सवारी कार्ड प्रयोग गरियो भने सरल र डिस्काउन्ट पाउने पनि गर्दछ। अब सवारी कार्ड चाहिँ बस, छ्याछल, ट्याक्सीमा चाहिँ प्रयोग गर्न सम्भव छ। अब यहाँ माथि के भनिरहेको छ, प्रयोग गर्ने चिजको बारेमा भनिरहेको छ है। अब तल हेरौँ अप्सनमा, एकमा छ खादुयङ कार्डको प्रयोग। अब एन्सर त यही भयो, किनकि प्रयोग गर्ने तरिका सरल छ, प्रयोग गरियो भने अब डिस्काउन्ट पाइन्छ, अब चलाउनु पनि सजिलो छ। अब प्रयोग कहाँ कहाँ गर्न सकिन्छ त, प्रयोग गर्न सकिने भनेको अब ट्याक्सीमा भयो, बसमा भयो, छ्याछलमा चाहिँ प्रयोग गर्न सकिन्छ। एन्सर एकै हुन्छ है, खादु यङ।
त्यसै गरी दुईमा छ खादु सोगे कार्डको परिचय, मिल्दैन। तिनमा छ खादु छुङजन कार्डको रिचार्ज, मिल्दैन। चारमा छ खादु फेरि यो कार्डको आवश्यक अथवा आवश्यकता, यो पनि मिल्दैन। सो अब त्यसै गरी 4 नम्बरमा हेरौँ है। उरी वेसाएसनुन 자동차 부품을 만듭니다। हाम्रो कम्पनीमा चाहिँ गाडीको फुफुम भनेको पार्ट्स है, पार्ट्स चाहिँ बनाउँछ। छागोबन आछिम आउप्सिए सिजाघागो भनेको काम चाहिँ बिहानको 9 बजी सुरु भएर थासत सिए थेगुनुल हाम्निदा भनेको 5 बजी चाहिँ ड्युटी सक्छ। छुमालेनुन सुइगो भनेको सप्तान्तमा चाहिँ आराम गर्ने र पापुमेन यन्जाङ खुन्मु हागो भनेको व्यस्त भयो भने थप काम गर्ने र युइल खुन्मुदो हाम्निदा भनेको बिदाको काम पनि गर्दछ अथवा गर्नुपर्छ। अब एकचोटि फेरि बुझौँ है। हाम्रो कम्पनीमा चाहिँ गाडीको पार्ट्स बनाउँछ। अब काम चाहिँ बिहानको 9 बजी सुरु भएर 5 बजी चाहिँ ड्युटी सकिन्छ। सप्तान्तमा चाहिँ आराम गर्ने र यदि सप्तान्तमा व्यस्त भयो भने थप काम पनि गर्ने र के भन्छ बिदाको काम पनि गर्नुपर्छ। अब यहाँ तल हेरौँ है कुनसँग मिल्छ अप्सन। एकमा छ छुमाल, छुमालबारे यहाँ भनेको छ त छैन नि। दुईमा छ चिगप पेसा, पेसा सम्बन्धी पनि यहाँ भनेको छ छैन। तिनमा छ होइसा कम्पनीबारे पनि भनेको छ त छैन नि। अब मिल्ने भनेको चारै हो, एउटा अप्सन खुन्मो काम, काम ड्युटी। यहाँ के भनिरहेको छ त आफ्नो काम सम्बन्धी बारे चाहिँ यहाँ भनिरहेको छ है। एन्सर 4। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है। ओल, ओल भनेको चाहिँ यो आउँदै भनौँ न, आउँदै गरेको, आउनेवाला, आउँदै गरेको खोयङ हगाजे हाङ्गुक नुङयक सियमे भनेको इपिएस टपिकको इक्जाममा वंश, वंश भनेको यो आवेदन निवेदन, वंश छप्सु भनेको आवेदन अथवा निवेदन दर्ता हारेको भनेको गर्ने विचारले मुने हेत्नुन्ते भनेको सोधपुछ गरेको थिए। तर थाउमथाल भनेको अर्को महिना फारिल बुत्थ इसिबिरिल काजी छप्सुगा खानुङ हेद्दागो थुर्यासुमिदा। अर्को महिना 8 गतेदेखि 21 गतेसम्म चाहिँ दर्ता, 21 गतेसम्म चाहिँ दर्ता सम्भव हुन्छ भनेर सुनेको थिएँ अथवा सुने। अब तल अप्सनमा हेरौँ है। एकमा छ सिन्छङ इयो भनेको निवेदनको कारण अरे, दुईमा छ सिन्छङ छोगन भनेको निवेदनको शर्त, त्यसै गरी तिनमा छ सिन्छङ सिगी निवेदन गर्ने समय अवधि, चारमा छ सिन्छङ फाङबोक भनेको निवेदन गर्ने तरिका विधि। अब कुन चाहिँ मिल्छ त? माथि एकचोटि फेरि बुझौँ है। आउँदै गरेको इपिएस टपिकको इक्जाममा चाहिँ निवेदन दर्ता गर्ने विचारले सोधपुछ गरेको थिएँ। अर्को महिनाको 8 गतेदेखि 21 गतेसम्म चाहिँ दर्ता सम्भव छ भनेर चाहिँ सुने। भनेपछि यहाँ के भनिरहेको छ त? निवेदनको कारण त भनेको छैन, निवेदनको शर्त पनि भनेको छैन, निवेदनको तरिका पनि भनेको छैन। के भनिरहेको छ? निवेदन गर्ने समय अथवा अवधि चाहिँ यहाँ भनेको छ है, जुन चाहिँ 8 गतेदेखि अर्को महिनाको 8 गतेदेखि 21 गतेसम्म छ। एन्सर 3। सो अब त्यसै गरी 6 नम्बरमा हेरौँ है। हाङ्गुक सारामधुरुन उम्न्यक इरवल इरिलले सेहेगी सिजाक थुएनुन गसुल छुका हाम्निदा भनेको कोरियन मान्छेहरू चाहिँ उम्न्यक भनेको कोरियन क्यालेन्डर है, कोरियन पात्रो अनुसार अथवा कोरियन पात्रो 1 महिना 1 गते नयाँ वर्ष सुरु भएको कुरालाई चाहिँ बधाई दिन्छन् अथवा बधाई गर्छन्। यी नालाछिमे भनेको यो दिनको बिहान छोसाङ के भनेको, छोसाङ भनेको यो पितृ है अथवा पूर्वज भनौँ न, पूर्वज पितृ, पितृहरूलाई छारेरुल छिनेको भनेको पितृ पूजा गरेर, अरुणदुलके भनेको ठुला बडालाई सेबेहागो भनेको नयाँ वर्षको ढोक गरेर खाचोक दुरी हामके तक्कुगुल मक्सुनिदा भनेको परिवारहरूसँग चाहिँ तक खान्छौँ अथवा खान्छ। फेरि एकचोटि बुझौँ, कोरियन मान्छेहरू चाहिँ कोरियन पात्रो 1 महिना 1 गते चाहिँ नयाँ वर्ष सुरु भएको कुरालाई चाहिँ बधाई गर्छन्, बधाई दिन्छन्। यो दिनको बिहान चाहिँ पितृहरूलाई चाहिँ पूजा गरेर ठुला बडालाई चाहिँ नयाँ वर्षको ढोक गर्दै परिवारहरूसँगै चाहिँ तकुक खान्छन्। अब यो केसँग मिल्छ है तल अप्सनमा हेरौँ है। एकमा छ हाङ्गुक थाल्य कोरियाको पात्रो अरे, पात्रोबारे कोरियाको पात्रोबारे यहाँ भनेको छैन।
यो मिल्दैन। दुईमा छ हाङ्गुक उम्सिक, कोरियाको खाना, कोरियाको खाना सम्बन्धी पनि यहाँ चर्चा गरेको छैन, यो मिल्दैन। अब अर्को छ हाङ्गुक येजल, कोरियाको संस्कार रिवाज भन्छ नि, त्यो सम्बन्धी पनि यहाँ भनेको छैन। अब यहाँ मिल्ने भनेको हाङ्गुक मेङजल, कोरियाको चाडपर्व, के अरे त कोरियाको चाडपर्व। सो त्यसै गरी 7 नम्बरमा हेरौँ है, हाङ्गुगनुन यरकाजिरो फेउल्सु इसुमिदा भनेको कोरियन भाषा चाहिँ धेरै प्रकारद्वारा चाहिँ सिक्न सकिन्छ, धेरै तरिकाद्वारा चाहिँ सिक्न सकिन्छ। शिक्षक भनेको आफै अथवा प्रत्यक्ष, हागवने थानिमेन्छ भनेको इन्स्टिट्युट धाउँदै, हागवन भनेको त इन्स्टिट्युट, इन्स्टिट्युट धाउँदै फेउनुन गसी छोजिमान भनेको सिक्ने कुरा राम्रो भए तापनि इन्टरनेट खाङे भनेको अनलाइन कोर्स, हाङ्गुक थोरामा वा यङवा सिछङ भनेको कोरियन ड्रामासँगै फिल्म हेर्ने, मालहागी यन्सुप दुङ्गुरो भनेको कुराकानीको अभ्यास आदिद्वारा दो पनि हाङ्गुकहरू फेउम्निदा कोरियन भाषा सिक्न सकिन्छ। के भनिरहेको छ त, कोरियन भाषा चाहिँ धेरै प्रकारद्वारा चाहिँ सिक्न सकिन्छ। अब आफै प्रत्यक्ष चाहिँ अब इन्स्टिट्युट धाउँदै सिक्ने कुरा राम्रो भए तापनि अनलाइन क्लास, कोरियन ड्रामासँगै फिल्म हेर्ने अथवा कुराकानीको अभ्यास आदिद्वारा पनि कोरियन भाषा चाहिँ सिक्न सकिन्छ। अब तल अप्सनमा हेरौँ है कुन मिल्छ। अब एकमा छ हाङ्गुगरुल फेउनुन फाङबब, कोरियन भाषा सिक्ने तरिका हो नि, किन भन्दाखेरि कोरियन भाषा सिक्ने तरिका के छ त, धेरै प्रकारको छ नि त। अब एउटा भनेको हागवन अब इन्स्टिट्युट धाउँदै सिक्न पनि सकिन्छ, त्यो नभए पनि अर्को इन्टरनेट क्लास, अनलाइन क्लास लिएर पनि सकिन्छ, कोरियन ड्रामा अथवा फिल्म हेरेर पनि सिक्न सकिन्छ, अथवा कोरियन कुराहरू गर्दै अभ्यास गर्ने कुराहरू पनि सिक्न, अभ्यास गरेर कोरियन भाषा पनि सिक्न सकिन्छ। सो यो कुन मिल्छ त त्यसो भए एकै मिल्छ है, हाङ्गुक फेउन फाङबब, कोरियन भाषा सिक्ने तरिका। त्यसै गरी दुईमा छ हाङ्गुक थोरामा वा यङवा, कोरियन ड्रामासँगै फिल्म, यो मिल्दैन। तिनमा छ हाङ्गुगे छुङयो सङ भनेको कोरियाको महत्त्व, कोरियन भाषाको महत्त्व, यो मिल्दैन। त्यसै गरी अर्को छ हाङ्गुक रुल फेउनुन यो, कोरियन भाषा सिक्नुको कारण अरे। अब यहाँ कारण भनेको छ त छैन नि, यो पनि मिल्दैन, एन्सर एकै हुन्छ है। सो अब त्यसै गरी 8 नम्बरमा हेरौँ है, अत्तन वेसा। अत्तन वेसा भनेको कुनै कम्पनी, खिसुक्सा, होस्टेल, छोजिगुल छाल ख्वानली हाय भनेको छोजिक भनेको चाहिँ यो सङ्गठन भन्छ नि, सङ्गठनहरूलाई चाहिँ राम्ररी व्यवस्थापन गर्ने, मुन्जे अप्सी भनेको समस्या नभई उन्यङहागी विहाय भनेको सञ्चालन गर्ने गरी मान्दुरजिनुन ख्युछेइम्निदा भनेको बनाइएको नियम हो अरे। अब एकचोटि बुझौँ है, अब कुनै कम्पनी, होस्टेल, सङ्गठनहरू चाहिँ व्यवस्थापन गरी समस्या चाहिँ नभई सञ्चालन गर्नको लागि बनाइएको नियम हो। अब तल हेरौँ है कुन मिल्छ। एकमा छ फाङबब तरिका, अब यहाँ तरिका त मिल्दैन है, यो भनेकै छैन। अब यहाँ हेरौँ अर्को छ आन्ने जानकारी, जानकारी पनि यहाँ दिएको छैन, जानकारी बारे केही भनेकै छैन। त्यसै गरेर छ छुमुन अर्डर, अब अर्डर त मिल्दै मिल्दैन, अब मिल्ने भनेको एउटै है, दुई ख्युचिक, ख्युचिक भनेको नियम। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ है, मन्जिना नेमसेगा मानी नाउन भनेको धुलो वा गन्ध चाहिँ धेरै आउने। छाकप जाङ्गेस भनेको कार्यस्थलमा खन्गाङउल हेची हाजियान्दोरोक भनेको हेछिदा भनेको चाहिँ यो हानि हुनु है, हानि हुनु, स्वास्थ्यलाई चाहिँ हानि नहुने गरी पोहोहागी उये भनेको सुरक्षा गर्नको लागि खो वा इबुल भनेको खो भनेको हो त नाकसँगै, इब भनेको मुख है, मुख, नाकसँगै मुख, खारी, खारी भनेको चाहिँ यो ढाक्नु है, नाकसँगै मुख ढाक्ने फोहोगु इम्निदा हो, सुरक्षित औजार हो। फेरि एकचोटि बुझौँ है, अब धुलो वा गन्ध चाहिँ धेरै आउने कार्यस्थलमा स्वास्थ्यलाई चाहिँ हानि नहुने गरी सुरक्षा गर्नको लागि अब नाकसँगै मुखलाई ढाक्ने सुरक्षित औजार हो अरे। अब के चाहिँ हो त? एकमा छ खुइमागे, खुइमागे भनेको के हो त? कानमा लाउने ठेरे जल जुन चाहिँ ध्वनिहरू आवाजहरूलाई चाहिँ रोक्छ। अब यो मिल्छ त? यो मिल्दैन है। त्यसै गरी दुईमा छ आन्जन्म सेफ्टी हेलमेट।
अब हेलमेट सम्बन्धी यहाँ भनेको छैन। नाक र मुख ढाक्ने भने चाहिँ हेलमेट कहाँ नाक र मुखमा ढाकिन्छ त? ढाकिँदैन नि। त्यसै गरी अर्को छ 3मा मासुखो हो, यो चाहिँ मिल्छ है मासुखो, किनकि अब गन्ध धुलो त्यस्तो आउने ठाउँमा चाहिँ के गरिन्छ त? नाक र मुखलाई सेफ्टी गर्नको लागि, ढाक्नको लागि के प्रयोग गरिन्छ? मास्कको चाहिँ प्रयोग गरिन्छ है। त्यसै गरी 4मा छ आन्जन्ते सुरक्षित बेल्ट, यो पनि मिल्दैन, एन्सर 3 हुन्छ है। अब त्यसै गरी 10 नम्बरमा हेरौँ है। 10 नम्बरमा के भनिरहेछ? साङथेपाङ वा थेवारुल नानुगना भनेको, साङथेपाङ भनेको अर्को पक्ष अथवा दोस्रो पक्ष, दोस्रो पक्षसँग चाहिँ थेवा भनेको वार्तालाप कुराकानी, दोस्रो पक्षसँग कुराकानी बाँड्ने वा मुन्सरुल थोङ्गे भनेको डकुमेन्ट मार्फत येज्ञनुल, येज्ञन भनेको चाहिँ यो राय सोच विचार, खेवन हाल्ते भनेको साट्ने बेलामा, साङ्हो गाने भनेको चाहिँ एक आपसमा है, एक आपसमा छन्दल हागोजा हानुन भनेको, छन्दल हादा भनेको त डेलिभरी गर्नु, के अरे त डेलिभरी गर्ने भनेर भनिएका उइमी भनेको अर्थलाई छङ्वाक हागे भनेको चाहिँ सही तरिकाले अथवा स्पष्ट तरिकाले चाहिँ स्पष्ट गरी चाहिँ छन्दल हाल सु इनुन भनेको डेलिभरी गर्न सक्ने नुङर्यगुल एमी हाम्निदा, नुङयक भनेको चाहिँ के हो? क्षमताको अर्थ हो। अब एकचोटि फेरि बुझौँ। दोस्रो पक्षसँग चाहिँ कुराकानी बाँड्ने वा डकुमेन्ट मार्फत चाहिँ सोच विचार आफ्नो रायलाई चाहिँ साट्ने बेलामा एक आपसमा चाहिँ डेलिभरी गर्ने भनेर अर्थ चाहिँ स्पष्ट गरी अथवा सही गरी एकुरेट गरी चाहिँ डेलिभरी गर्न सक्ने प्रयासको अर्थ हो अरे। अब यो कुन मिल्छ है? तल अप्सनमा हेरौँ। एकमा छ वेवे, वेवे भनेको के हो? मिटिङ, के अरे त मिटिङ। अब मिटिङ चाहिँ यो मिल्दैन है। मिटिङमा भनेको चाहिँ आफ्नो कुराहरू राख्ने, एजेन्डाहरू राख्ने, छलफल गर्ने, यो मिल्दैन है। दुईमा छ मोजिब, मोजिब भनेको चाहिँ यो भर्ना, जस्तै अब कुनै कम्पनीमा कामदारहरूको आवश्यक पर्छ भने त्यतिखेर उसले के गर्छ त? कामदारहरूको चाहिँ भर्ना गर्छ नि, हो त्यो भर्नालाई चाहिँ मोजिब भन्छ, यो पनि मिल्दैन। अब तिनमा छ हुल्यान, हुल्यान भनेको यो ख्यौक जस्तै हो क्या, तालिम, हुल्यान तालिम। अब तालिम सम्बन्धी पनि यहाँ छैन। अब यहाँ मिल्ने भनेको चाहिँ चारै है, चारमा के छ त? उइसा सोथुङ, उइसा सोथुङ भनेको के त? कम्युनिकेसन, सञ्चार, के अरे त? कम्युनिकेसन, सञ्चार, एन्सर 4 हुन्छ है। सो आजको हाम्रो 뭣에 대한 चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आगामी दिनमा तपाईँहरूलाई अब कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आउँदै गरेको इक्जामको तयारी गरिरहनु भएको छ भने तपाईँहरू सबैजनालाई एकदमै धेरै अल the best है। इक्जाम नजिकै रहेको छ, थोरै सर्ने कुरा पनि अहिले आइरहेको छ। सो त्यही पनि आफ्नो तयारीलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु होला। सो कम्पिटिसन पनि एकदम टफ छ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।